तपाईहरुलाई बारबाटै कठालो समातेर निकाल्नु पर्ने परिस्थिति नआउला भन्न सकिँदैन।
लीलामणिजीको कुरो पनि सुने, गलत सम्प्रेषण भएको छ भनेर। के को गलत सम्प्रेषण भएको छ? संविधान मित्रले मिच्याएको छ भन्दा गलत सम्प्रेषण हुन्छ? यी मणिजी मेरो मित्र, यी स्वतन्त्र भनेको कुरो सबै नक्कली कुरो हेर्नुहोस्। यो रमन श्रेष्ठले भनेको कुरो हेर्नुहोस्, यी सब स्वतन्त्र भन्ने कुरो नक्कली हो। यस्ता नक्कली कुरो गरेर काम छैन। आज म तपाईँहरूलाई धेरै, अब धेरै, किनभने आज फेरि धेरै आलोचना नगरौँ, भर्खरै भर्खरै जन्मिएको छ यज्ञमणिजी नेतृत्वमा होइन। उहाँ कुन पार्टीसँग सम्बन्धित हुन्छ यहाँ अनुहार हेरेर थाहा हुन्न र के गर्नुपर्छ, के गर्नुपर्छ? ल पत्रकार महोदयहरू तपाईँहरू हुनुहुन्छ, के भन्नुपर्छ यहाँ? को को कहाँ छन् भन्ने कुरो कुन कुन कमिटीमा खोजे भइहाल्छ नि, पाइन्न। अनि के को स्वतन्त्र मिडिया? यही हो बिग्रेकै, यही हो। गलत भइरहेछ त्यसलाई नभन्ने रे, पोजिटिभ कुरो गर्ने, के पोजिटिभ गर्ने? मुलुक सिद्ध्याइसक्यो, कहाँ पुगिसक्यो हेर्नुहोस्, कर्मचारी तलब खुवाउनु नसक्ने अवस्था पुगिसक्यो हेर्नुहोस्।
अलरेडी स्वतन्त्र संस्था हो तपाईँहरूले स्वतन्त्र के रोकेको छ र? त्यस कारण त्यसको नाम र टाइटलमा छ नि एउटा अलिकति सेकेन्ड त्यसलाई माइन्ड नगर्नु, यसलाई हामीले प्रमुख अतिथि बोलायौँ, यसले त हाम्रो विरुद्ध बोलेर गयो जस्तो भएर पर्ला, त्यो नगर्नु। मैले खालि कन्स्ट्रक्टिभ क्रिटिसिजम दिएको नि। अलरेडी तपाईँहरू स्वतन्त्र हो, त्यो स्वतन्त्र भएर तपाईँ हेर्नुहोस्, तपाईँले सबै ल पढ्ने मान्छेले नि बार काउन्सिल पास गर्छ, स्वतन्त्र हुन नचाहने मान्छेले लोकसेवा खोजेर हिँड्छ, कहिले खुल्छ भनेर फर्म भर्छ उनले, अनि ऊ जागिर खान्छ। तपाईँले के भन्नुहुन्छ, हामी त स्वतन्त्र, हामी किन जागिर चाहियो भने हामी कसैको कहाँ अन्तर्गत बस्छौँ भनेर तपाईँले सोध्नुहुन्छ। अलरेडी स्वतन्त्र मान्छेहरू तपाईँलाई स्वतन्त्र कुनै कानुनले मजबुत गर्नै पर्दैन। त्यो प्रोफेसन इटसेल्फ स्वतन्त्र हो। जस्तो मेडिकल प्रोफेसन हेर्नुहोस् न, त्यसले शत्रु आयो भने त्यसले सेतो कोट लगाइसकेपछि त्यो पोइजन दिन्छ कि दिँदैन त्यसलाई, उसको ज्ञान बिग्रेर माल प्र्याक्टिस गरेर बिरामी मर्न बेग्लै कुरो, तर शत्रु आयो भन्दामा मौका गरेर मार्दैन नि उसले। त्यस्तै तपाईँहरू अलरेडी स्वतन्त्र हो।
र 2047 सालको परिवर्तनपछि त सारा नागरिकहरू पनि यसरी राजनीतिक रूपले विभक्त भयौँ र त्यही समाजका हामी कानुन व्यवसायीहरू विभक्त नहुने अवस्थै थिएन। हामी कानुन व्यवसायीको रूपमा स्वतन्त्र रहन सक्थ्यौँ, रहनु पर्थ्यो, तर हामी राजनीतिक दलका नेता र पार्टी कार्यालयमा धाउने र कतै कानुनी सल्लाहकार वा जागिर केही पाइन्छ कि भन्ने लोभमा हामी चाहिँ आज हामीलाई झोले भनेर जुन न्यायपालिका भित्रबाट भन्ने गरिन्छ, वास्तविक झोले हामी त्यहाँदेखि सुरु गरेका हौँ कि राजनीतिक नेतृत्वको पछि या सरकारको पछि लागेर केही पाइन्छ कि भनेर बिहान बेलुका सभापतिकोमा, महामन्त्री या महासचिवकोमा र सरकारका प्रधानमन्त्री या मन्त्रीको घर दैलो चार्ने भएको कारणले गर्दा सायद झोले भनेर हामीलाई त्यहाँ भनिएको होला। यहाँ अदालतमा त हामी झोला बोक्नै पर्छ, झोला नभए त हामी अदालत आउनै सक्दैनौँ, किनभने हामीसँग मुद्दाको फाइल हुन्छ, साइटेसन गर्ने बुक्सहरू किताबहरू हुन्छ, त्यहाँ त हामी झोला बोक्छौँ नि।
आज यहाँ नेपाल बार एसोसिएसनको स्वतन्त्रतामा कानुन स्वतन्त्र कानुनी चाहिँ मञ्चको भूमिका भनेको छ होइन। बारमा उठ्ने यसले नै उठ्ने हो, तर बारमा गइसकेपछि के गर्ने भन्ने कुरो हो। बारमा गइसकेपछि उनी स्वतन्त्र रूपले गर्छ कि गर्दैन? जस्तो तपाईँहरूलाई थाहा होला, अमेरिकामा न्यायाधीशहरूको नियुक्ति गर्दा दलकै राष्ट्रपतिले गर्छ, दलकै मान्छे जान्छ। अस्ति भर्खरै ट्रम्पको मुद्दा परेको बेलामा ट्रम्पको पार्टीले नियुक्ति गरेर न्यायाधीशहरूले ट्रम्पको विरुद्ध फैसला गरेको थिए, त्यति हिम्मत हुनु पर्यो नि। अनि न बल्ल स्वतन्त्र। यहाँ मान्छे स्वतन्त्र हुने होइन क्या, यहाँ मान्छेले गर्ने निर्णयहरू हुन्छ नि त्यो स्वतन्त्र हुनु पर्यो। मान्छे किन स्वतन्त्र हुनु पर्यो? जस्तो जुनसुकै पार्टीको होस् न, तपाईँ चाहे काङ्ग्रेसको हुनुहोस्, चाहे कम्युनिस्टको हुनुहोस्, जसको पार्टीको हुनुहोस्, तर तपाईँ पदमा पुगेपछि तपाईँले जुन दायित्व भूमिका निर्वाह गर्नुहुन्छ नि, त्यो बेलामा तपाईँको भूमिका स्वतन्त्र हुनु पर्यो के। अनि भूमिका चाहिँ दलवाला गर्ने, मान्छे चाहिँ स्वतन्त्र, उल्टो भएन, बिल्कुल उल्टो। मान्छे दलको काम चाहिँ स्वतन्त्र हुनु पर्यो के।
बारमा कुन बारको कुन सङ्गठनको उम्मेदवारहरूले चुनाव जितेको छ त्यसको आधारमा बारले गर्ने काम कारबाहीहरूमा र बारले राष्ट्रिय मुद्दाहरूमा बोल्ने विषयहरूमा फरक पाइने गरिएको छ। यस्तो खालको फरक हुनु हुँदैन।
अब इन्जिनियरिङ कलेजको जम्मै प्राध्यापकहरूले राजीनामा दिएका छन्, डक्टरहरू आन्दोलनमा छन्, सबैले राजीनामा दिन तयार भएको छन्। हेर्नुहोस् है, सबैको स्थिति त्यस्तै छ। हेर्नुहोस्, मुलुक यसरी बिग्रिँदै गएको छ, अनि राम्रो भएको छ भनिदिनु पर्ने, के हो राम्रो भने?
दिउँसै रात नपार्नुहोस्, तपाईहरुले न्यायालय सक्नुभयो, ध्वस्त पार्नुभयो, अब हामी अरू ठाउँ भएन। तपाईहरुको सदस्यता लिने त के, तपाईहरुको मुख हेर्ने हामीलाई अवस्था भएन, जुडिसियरी सकियो। उहाँहरूलाई लाज हुँदैन यो कुरा भन्न? कस्तो प्रश्न? कुनै राजनीतिक पार्टीको झोला नबोकिकन वकिल हुन सकिँदैन र बारमा आउन सकिँदैन भन्ने मानसिकता छ, त्यसका विरुद्धका लागि जन्मेका हौं, चेतना भया।
दलमै पनि त्यहाँ छ नि त, दलको विधानहरू हेर्नुहोस् त, त्यहाँ सबै भ्रष्टाचारीलाई चाहिँ एकदम समर्थन गर्नुपर्छ भनेर लेखाएको छ कसैको दलको विधानमा? त्यो त लेखाएको छैन, विरोधै गर्ने भनेर लेखाएको छ। एकदम सुशासन कायम गर्ने, सारा कुरो कायम गर्ने, अनि आफ्नो दलका मान्छेले गरे भ्रष्टाचार, अनियमितता, असङ्गति, विकृति सबैलाई समर्थन गर्ने, अनि कसरी सुशासन कायम हुन्छ?
यही प्रश्नको उत्तर चिर्नका लागि हामी जन्मेका हौं।
अनि दलमा लाग्ने, दलको चाकरी गर्ने, पद र प्रतिष्ठाको लागि सबै कुरो गुमाउने, नैतिकता गुमाउने, सारा कुरो गुमाउने, अनि फेरि कुरो गरेर कस्तो गर्ने, दलको हुनुहुन्न, स्वतन्त्र हुनुपर्छ भन्ने, भित्रभित्र दलकै टिकट किने।
उच्च अदालतमा भएका फैसला र बहस गरेका फैसलाहरू तपाईहरुलाई वरिष्ठ र न्यायाधीश हुनका लागि संख्या भए, तर जिल्ला अदालतमा प्र्याक्टिस गर्ने वकिलको उसले गरेको बहस तपाईहरुका लागि कागजी खोस्टो हो। यो विषयमा बोल्नुहुन्न। 77 जिल्लामा रहेका उच्च अदालतदेखि बन्द रहेका कानुन व्यवसायमाथि तपाईहरु यसरी लात हानिरहनु भएको छ। यसका विरुद्धमा बोल्न मात्रै होइन, जो जिल्ला अदालतमा ल प्र्याक्टिस गरेका कानुन व्यवसायहरूलाई पनि वरिष्ठ दिनुपर्छ भन्ने हाम्रो मान्यता र मूल्यलाई लिएर आएका छौँ। तपाईँहरू यसलाई राजनीति भन्नुहुन्छ र तपाईँहरू जस्तै अर्को संस्था भन्नुहुन्छ भने तपाईँहरू भ्रममा नपर्नुहोस्।
मुलुक यस्तो ठाउँमा उत्रिया छ, सोच्या भन्दा बढी सिरियस छ, सोच्या भन्दा बढी सिरियस छ भनेर मैले भन्दैछु। हेर्नुहोस्, किन छ, किन छ भने नि समस्या कहाँ आउँछ भने जसले जन्मायो आमाले परिवारलाई मार्न थालेपछि, बाबाले परिवारलाई मार्न थालेपछि के हुन्छ? तर नेपालमा जसले जन्मायो उसले त्यही चिजलाई मार्न थालेको छ, त्यसको कारणले गर्दा समस्या भएको छ। हेर्नुहोस्, 46 सालको संविधान किन गयो यहाँलाई थाहा छ? 47 सालको संविधान, त्यो 47 सालको संविधान ल्याउने प्रमुख मान्छे, प्रमुख शक्ति दुईटा थियो, एउटा कङ्ग्रेस, एउटा राजा। कङ्ग्रेसले पनि त्यो संविधान मानेन, राजाले पनि मानेन, त्यो गयो। जसले जन्माएको त्यसले मानेन भनेपछि त्यो भइहाल्छ। हेर्नुहोस्, अब 72 सालको संविधान कसले जन्मायो? तिनले मानेका छन् कि छैनन् हेर्नुहोस्। डे वान संविधानभित्र भएका लुपहोलहरूलाई दुरुपयोग गरेर, प्रयोग भन्नु न, संविधान मिच्न थाल्यो। अब राष्ट्रपतिले देखिराख्नु भएको छ, अहिले राष्ट्रपतिको बारेमा, हिजोको राष्ट्रपतिको बारेमा देख्नुभयो, अस्तिका राष्ट्रपतिको बारेमा देख्नुभयो, रामवरणजीले त भाषणै गर्नुभयो, म सब राष्ट्रपति भएको बेलामा एउटा इस्युमा त मैले संविधान मिचेकै हुँ। अब त्यस्तो राष्ट्रपति काम लाग्छ? भाषणै भन्नुभयो उहाँले। विद्यादेवी राष्ट्रपति बन्नुभयो दुई दुईचोटि, उहाँले के के गर्नुभयो देखिराख्नु भएको छ। रातारात हो कि सबै कुरो भयो, 1 बजे लगे पनि 2 बजे लगे पनि अर्को बिहानै हुन्न भने जस्तो गरेर कामहरू गर्नुभयो। हेर्नुहोस्, सभामुख देखिराख्नु भएको छ। हेर्नुहोस्, अब संविधान विपरीतका कानुनहरू त्यहाँ कुरो कुरो बन्दा पनि पास भइरहेको छ, संसदले संविधान मिच्या गर्दा गर्दै अब न्यायालयले पनि संविधान मिच्याएको छ। हेर्नुहोस्, कहाँ जाने, कहाँ मिच्यो भन्नु होला, फेरि धेरै छ न्यायालयले संविधान मिच्यायो। गर्दा गर्दै अस्ति के गरियो भने न्याय परिषदको नियमावली संशोधन गरियो। के राखियो भने उदाहरणको लागि एकजना साथी कानुन व्यवसायबाट गएर 66 सालमा पुनराविभागको न्यायाधीश हुनुभएको थियो। उहाँ न्यायाधीश भइसकेपछि फर्स्ट क्लासको अफिसर भए मान्छे सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार भइसकेपछि अब नियुक्ति भएको, त्यहाँ सँगसँगै बस्दै हुन्थ्यो जुनियर, त्यो सिनियर भइसक्यो। हेर्नुहोस्, संविधानको धारा 141 हेर्नुभयो भने सेवा सुविधा विरुद्ध होइन, न्यायाधीशहरूको सेवा सुविधा विरुद्ध चाहिँ कुनै कानुन बन्दैन भनेर लेखाएको छ। अनि संविधानमा त्यो लेख्ने नियमहरू त्यो बनाएर संविधान मिचे कि पालन भयो। 65 वर्ष पुगेका मान्छे न्याय परिषदको सदस्य हुनुहुन्न भनेको छ। अहिले न्याय परिषदमा 65 वर्ष पुगेका मान्छे गएर बसिरहेको छन्। अथवा अब यो संविधान रहन्छ कि रहन्न भन्ने प्रश्न उठिसक्यो। किन 46 सालको 47 सालको संविधान काङ्ग्रेस र राजाले नमान्न गएको थियो, अब 72 सालमा कसले गरेर बनायो तपाईँहरूलाई थाहा छ नि छ, उही उही समूहले संविधान मिचिरहेको छ। अब संविधान के हुन्छ? यज्ञमणिजीलाई त थाहा छ, हामीले त बनाएन, हामी पछि आयो, त्यसरी हामीले मिचेका छैनौँ अथवा हामी बचाउँछौँ के भन्नुहुन्छ थाहा छैन। अब यहाँ चाहिँ कस्तो छ भने त्यसैले सबै छापमा कुरो गर्ने। यज्ञमणिजीलाई मेरो अनुरोध के छ भने तपाईँहरू हेर्नुहोस्, म तपाईँहरूसँग साथमा छु। हेर्नुहोस्, म पनि दलकै मान्छे हुँ, तर मलाई मेरो दलको मान्छेले गल्ती गर्यो भने त्यसलाई आलोचना गर्न मलाई कुनै हिचकिचाहट छैन। हेर्नुहोस्, कुनै हिचकिचाहट छैन, गर्नुपर्ने नै त्यही हो।
तपाईहरुलाई कुनै राजनीतिक पार्टीको झोला नबोकिकन वकिल हुन सकिँदैन र बारमा आउन सकिँदैन भन्ने मानसिकता छ। त्यसका विरुद्धका लागि जन्मेका हौं, चेतना भया।
दलको मान्छे भएर बिग्रने कुरो होइन, दलको मान्छे भएर सही कुरो गर्यो भने मात्रै बल्ल सफल छ। यज्ञमणिजीलाई म अनुरोध के गर्न चाहन्छु भने यो गलत कुरो नगर्नुहोस्, नक्कली कुरो गर्ने धेरै थिए, तपाईँहरूले नक्कली कुरो नगर्नुहोस्। यति कुरो मैले निवेदन गरेँ। घोषणा गरेको बेला हामी यो पार्टीसँग सम्बन्धित छौँ, तर हामी के गर्छौँ भने नि त्यही पार्टीमा भएका नेताहरूले गलत गर्यो भने पनि हामी भण्डाफोर गर्छौँ, विरोधमा बोल्छौँ भनेर भन्नुहोस्, अनि बल्ल सही कुरो हुन्छ। हेर्नुहोस्, नभए यो नक्कली कुरो छोडिदिनुहोस्।
हामी यी 10 इट्टा भत्काउनका लागि आएका हौं, तपाईहरुका हामी शत्रु नै हौं, यो बुझ्नुहोस्। तपाईहरु अभिभावक हो, अब आजैदेखि हात उठाउनुहोस् र छोराछोरीलाई हाम्रो दोस्रो पुस्तालाई हस्तान्तरण गर्नुहोस्। हामी गर्छौँ। अब
यो नेपाल बार एसोसिएसनको स्वतन्त्रतामा चाहिँ स्वतन्त्र कानुन व्यवसायिक मञ्चको भूमिका भने ठिक छ, उठाउँ कुरो, साना कुरो उठाउँ, साना कुरो गरौँ, तर विषय के हो भने त्यो होइन विषय। आज हामीले छलफल गर्नुपर्ने विषय अर्कै हो भन्छ। अब बहुदल ल्याएको छ कि दललाई यो व्यवस्था फालिनु पर्यो, बहुदलीय व्यवस्थामा निर्दलीय मान्छे खोजेर हिँड्दै भएन। बहुदलीय व्यवस्था त बहुदलकै मान्छे, दलकै मान्छे खोज्ने हो नि। तर दलको मान्छेले आफ्नो दलले यदि गलत गरेको छ भने पनि त्यो भन्नु पर्यो, अर्काको दलको मात्रै होइन। यहाँ त अर्काको दलको त उचित त कायाकारै छैन, हेर्नुभयो भने होइन देख्नुहुन्छ नि। तर आफ्नो दलको बारेमा चाहिँ बोलेको छ कि छैन? केही मान्छेहरू युवाहरू निस्किएको छ आफ्नो दलको बारेमा पनि बोल्ने। अब हाम्रो चाहिँ युवा पिँढी कस्तो हुनु पर्यो, म त बुढो भइसकेँ अहिले, आफूलाई युवै भन्न मन लाग्छ। हाम्रो कस्तो हुनु पर्यो भने दलको मान्छे भएर अब आफ्नै दलको विरुद्ध हेर्नुहोस् बोल्ने अभियान सुरु गरौँ त अनि के हुन्छ, दल नशुद्धिकरण हुन्छ।
तपाईहरुको सक्यो, पुग्यो, अगायौँ, जहाँसम्म पुर्याउनु भयो पुर्याउनु भयो, यहाँभन्दा उता लानुभयो भने तपाईहरुले डुबाउनुहुन्छ। तपाईहरुले न्यायालयमाथि फोहोर गर्नुभयो, हामी कुचो बोकेर आएका छौँ सफा गर्नका लागि। तपाईहरुले न्यायालयमाथि राजनीति गर्नुभयो, त्यो राजनीतिक चाहिँ धुलिमेट गर्नका लागि हामी आएका छौँ। तपाईहरुसँग हातेमालो गर्न हामी सक्दैनौँ। यो कुरा तपाईहरुले बुझ्नुपर्छ कि तपाईहरु सच्चिनुहोस्, आफू एलए को नाम छोड्नुहोस्। एलए को नाम राख्नुहुन्छ भने नेपाल बार एसोसिएसन छ, तपाईहरु कसरी एसोसिएट हो?
दलको सदस्य भएर आफ्नो दलमा भएको विसङ्गति, विकृति, अनियमितता, भ्रष्टाचार त्यसको विरोध गर्न सुरु गरौँ। नेपालमा दलले बिगारेको कुरो त छँदैछ, दोस्रो हो बुद्धिजीवी, चाख्नेबाज बुद्धिजीवीहरूले गर्दा मुलुक बिग्रियो। दलको नेतालाई जस्तो सुझाव चाहियो त्यस्तै सुझाव दिने बुद्धिजीवी भएपछि के हुन्छ? वकिल पनि हामी त्यस्तै छौँ। तर तपाईँहरूले नगर्नु होला, तपाईँको दलको नेतालाई चाहे जस्तो सुझाव नदिनु होला तपाईँहरूले, किन हामी त बिग्रिएको छौँ हेर्नुहोस् है, हामीले बिग्रिहाल्नै पऱ्यो, एलएवाला पऱ्यो नि त, अहिले एलए छैन त्यो एलए नै हुन्छ, हेर्नुहोस् नगर्नु होला। के गर्नु भयो भने तपाईँ पनि त्यही एलए हुनुहुन्छ, सिक्यो नि त कुरो के बाँकी रहन्छ होइन। त्यसो भए हुनाले म यहाँलाई शुभकामना दिने क्रममा नलुकाउनुहोस्, हामी यो दलका हौ, तर हामी यो दलभित्र बसेर सही कुरो गर्छौँ, गलत कुरोलाई गलत भन्छौँ। त्यहाँभित्र भएको विसङ्गति, विकृति भनौँ न, असक्षम मान्छेलाई लाने कुरो गरेछ भने त्यही विरोध गर्नुहोस् तपाईँहरूले। होइन, दलकै मान्छे लाँदा पनि योग्य लगाएर हुन्छ नि त, होइन हुन्छ नि। त्यसो भए हुनाले यहाँ चाहिँ नक्कली कुरो गरेर छोडौँ, नेपाल बिग्रेकै नक्कली कुरो ल्याएर। तपाईँहरूलाई शुभकामना के भने नक्कली कुरो नगर्नु होला, सक्कली कुरो गर्नु होला। अब आफ्नो दलभित्र भएको विसङ्गति, विकृति, भ्रष्टाचार, अनियमितता, आफ्नो नेताले गरेका कुरोको बोल्नु होला। त्यो बोलिसकेपछि शुद्धिकरणको अभियान सुरु हुन्छ। अनि नेपाल बार पनि, नेपाल बारमा दलको मान्छे गएर फरक के पर्छ र? दल उसले गर्ने निर्णयहरू स्वतन्त्र भएपछि सिक्यो होइन, न्यायाधीश दलको मान्छे गएर बिग्रन्छ नि, तर उसले गर्ने निर्णयमा चाहिँ त्यो दलको प्रभाव नपरेपछि सिक्यो नि।
हामीलाई उत्तर दिनुपर्छ। नेपाल बार आफैमा एसोसिएसन हो, त्यसैले एसोसिएसन नराख्या हो। हामीले एसोसिएसन राख्न नजानेर नराख्या होइन। यो मञ्च, यो बारका जति पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले सुन्नुहोस्। आजसम्म जति पदाधिकारी भएर बस्नुहोस् उहाँहरूले सुन्नुहोस्। जुन जुन संस्थालाई हामीले आमन्त्रित गर्यौं उहाँहरूले पनि सुन्नुहोस्। तपाईहरूको संस्था जन्माउनेहरू बारभित्र र बेन्चमा राजनीति गर्नुपर्छ भनेर जन्मिनु भएको। यो बार र बेन्चभित्र राजनीति गरेर न्यायालय धुलिमेट गर्नका लागि जन्मिनु भएको। अहिले मान्यज्यूले भन्नु, तर बारका साथीहरूले बोल्दाखेरि अहिलेसम्म एउटा शब्द भन्नु भएन कि जुडिसियरीको रिफर्म चाहिन्छ भन्नु भएन। उहाँहरूले केही सीमित व्यक्तिहरूका घरका व्यक्ति र अफिसका व्यक्तिहरू लफमबाट मात्रै यो देशको न्यायालयले न्यायाधीश नियुक्ति हुन्छ। यही हो, यो सिन्डिकेटका विरुद्ध बोल्नु पर्दैन। अहिले पछिल्लो नियुक्ति हेरौँ न, कसका फर्मबाट को को नियुक्ति भए, यी 7वटा फर्मबाट मात्रै नियुक्ति हुन सक्ने? यो देशका दूर दराजका कानुन व्यवसायीहरू न्यायाधीशमा नियुक्ति हुन सक्नुहुन्न। यसका विरुद्धमा बार बोल्दैन। त्यसका लागि हामी जन्मेका हौँ। हामी किन जन्मेका तपाईँहरूले बुझ्नुपर्छ। देशभरिबाट ताप्लेजुङको 1 लाखको मुद्दा पनि दोहोऱ्याइ पाउँ भन्ने नाममा या पुनरावेदनका नाममा सर्वोच्च आएर तपाईँहरूलाई लुट्नु छ नागरिकमाथि। त्यसैले तपाईँहरू चाहिँ अधिकार हस्तान्तरण गर्नुहुन्न, जुडिसियरी चाहिँ सङ्घात्मक प्रणालीमा लानुहुन्न, तपाईँहरू एकात्मक प्रणालीमा राख्नुहुन्छ। त्यसको विरुद्धका लागि बोल्नका लागि, आवाज उठाउनका लागि र गर्नका लागि हामी आएका हौँ। कान खोलेर सुन्नुहोस्। आजैदेखि यो काम तपाईँहरू सुरु गर्नुहोस्।
एकदम है। तपाईँ सबै साथीहरू मेरो मित्र, मलाई के सहयोग चाहिन्छ भन्नु होला, म सहयोग गर्न तयार छु। म दले नै हो है फेरि, तर सही बोल्ने दले हो यार। जे कुरो भएको छ त्यो भाव भन्ने दले हो, त्यस्तै दले तपाईँहरू हुनु होला।
न्यायाधीशहरूले गरेको फैसला अध्ययन गर्नका लागि एउटा अध्ययन समिति आजसम्म बनाउन सकेन। हामी स्थायी अध्ययन समिति बनाउँछौँ, त्यो हामी निर्णय गर्दैनौँ, फैसला गर्दैनौँ। हामी त्यो त्यहाँ कुनै पनि वैमनस्यता भएको छ भने सोझै न्याय परिषदमा लिएर आउँछौँ। हामी अर्को बारको कल्पना गर्दैनौँ। केही शक्तिहरू यो बार भएन, नयाँ बारको अवधारणामा जानुपर्छ, यो बार राजनीतिक थलो हो, अर्को बार बनाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। उहाँहरूसँग हामीले सहकार्य गरेनौँ, किनभने नेपाल बार हामीहरूलाई माया छ। हाम्रा चाहिँ अघिल्ला पुस्ताहरूले यो जस्तो बार बनाउनु भएको थियो त्यो बार राख्न मन छ। त्यसैले अब स्वतन्त्र कानुन व्यवसायी मञ्चले फैसला अध्ययन समिति गठन गर्छ, गरिसकेको छ। आगामी दिनमा बरु तपाईँहरूले सिनियरहरूले पनि कुनै पनि फैसलामा अनियमितता भएको देख्नुभयो भने हामीलाई पठाइदिनुहोस्। हामी जिम्मेवारपूर्वक अध्ययन गर्छौँ र हामी तपाईँहरूलाई नै अध्ययन गर्न दिन्छौँ। हामी सबै कुरा गर्छौँ भन्ने होइन। त्यो फैसलाको टाउको र फेद मेटेर चाहिँ फैसला गर्ने न्यायाधीशको नाम मेटेर 4 तहसम्म हामी चाहिँ त्यो विषयमा अध्ययन गर्न लगाउँछौँ। त्यस पछाडि हामी न्याय परिषद जान्छौँ र हामी चाहिँ ढ्याङ्ग्रो ठोकेर त्यो न्यायाधीशको नाम सार्वजनिक गरेर न्याय परिषदमा जिम्मा लगाउँछौँ। हामीले देख्यौँ न्याय परिषदको हकिकत। हेर्नुहोस्, यही काठमाडौँ जिल्ला अदालत हो। पारिपट्टि म बेन्चमा बहस गर्दै थिएँ, एकजना सुब्बा पक्राउ परे समथिङ मलाई लाग्छ मुद्दामा, सवारी ज्यान मुद्दामा ती कर्मचारीको अख्तियारबाट ज्यान गयो, जसका लागि घुस बुझाइएको उनलाई चाहिँ यही चाहिँ हाम्रो सर्वोच्च अदालतका न्यायाधीशहरूले उहाँले गरेको क्रिया त सफेचट छ भनेर उहाँलाई चाहिँ सबभन्दा उहाँले रोजेका ठाउँमा सरुवा गरियो। यही हो। या त तपाईँहरू हामीलाई बाटो छेक्ने काम नगर्नुहोस्, जुत्ता कुल्चिएर भए पनि हामी अगाडि बढ्न सक्छौँ, तपाईँहरूलाई ठेलेर पनि अगाडि बढ्न सक्छौँ। या मार्ग प्रशस्त गर्नुहोस्, या त तपाईँहरू एलए छोडेर राजनीतिक पार्टीको हामी भातृ सङ्गठन होइनौँ भनेर हामीसँग सहकार्य गर्न आउनुहोस्, हामी सहकार्य गर्न तयार छौँ। इजलास सपिङ गर्नुहुन्छ, सेटिङ गर्नुहुन्छ, बहस हुनुभन्दा अगाडि न्यायाधीशहरूलाई भेट्न जानुहुन्छ, आफ्नो पहुँच राख्नुहुन्छ भने त्यसका विरुद्धमा हामी जस्तो सुकै पनि आन्दोलन गर्न तयार छौँ। मञ्चमा आसीन र अग्रजहरूले सहयोग गर्नुहोला। उहाँहरूले के गर्नुहुन्छ हामीले एकाएक हिसाब राखेका छौँ। हामी अहिले हिसाब तपाईँहरूलाई बुझाउँदैनौँ, तपाईँहरूको एक एक हिसाब हामीसँग छ, पाइ पाइ हिसाब हामीसँग छ, तर त्यो हिसाब किताब गर्दैनौँ। तपाईँहरूलाई माफी मिनाबो आजका दिनसम्म गरेको कुरा, तर भोलिदेखि पनि यहाँ आँखा चम्काउने र यहाँ बारमा बसेर न्यायाधीश हुन कसरी सकिन्छ भनेर पारिपट्टि सर्वोच्च अदालतमा हेर्ने र चाहिँ अनैतिक क्रियाकलाप गर्न र राजनीतिक सेटिङ गर्न थाल्नुभयो भने तपाईँहरूलाई बारबाटै कठालो समातेर निकाल्नु पर्ने परिस्थिति नआउला भन्न सकिँदैन।
तपाईँहरूले धेरै बोक्नु परेको छैन है, बोक्नु पनि नपर्ला भनेर भन्छु है। जोस भए साथीहरू जम्मा हुनुभएको छ है, यसो सांसदहरू अनुहार हेर्दा पनि लोभे लाग्दो छ है। कोही अनम्यारिडै 25-26 वर्ष 27 वर्षकै मान्छेहरू चाहिँ सांसद भएको थियो देखिन्छ हेर्नुहोस् न, राम्रो कुरो हो यो। तर उनको पर्फर्मेन्स के हुन्छ हेर्नुहोस्, उनले पनि त्यही दलेले गर्ने जस्तै गरे भने त उस्तै भइहाल्छ हेर्नुहोस्। त्यो नगर्नु होला।
नेपाल बार एसोसिएसन जतिखेर गठन भयो र नेपाल बार एसोसिएसनमा वास्तविक निर्वाचनको सुरुवात जहिलेबाट भयो, यसलाई पनि अलिकति एउटा कुन परिस्थितिमा भयो यसलाई पनि हामीले फर्केर हेर्नुपर्ने हुन्छ। विभिन्न एलएहरू, म एलएहरूको म पनि कुनै एलएको सदस्य छु, म यसमा लाज मान्दिनँ अथवा म लुकाउँदिनँ, तर एलएको सदस्य भइरहँदै गर्दा नेपाल बार एसोसिएसनमा आबद्ध सम्पूर्ण कानुन व्यवसायीको यो राष्ट्रका समस्याको बारेमा, जनताका समस्याको बारेमा, कानुन व्यवसायका समस्याको बारेमा, स्वतन्त्र न्यायपालिकाको बारेमा सबै कानुन व्यवसायीहरूको एउटै धारणा, साझा धारणा हुनुपर्छ भन्ने कुरामा म हिजो पनि, आज पनि र भोलि पनि म कटिबद्ध छु, प्रतिबद्ध छु। प्रजातन्त्र आइसकेपछि हामी कहाँ विभिन्न किसिमका सङ्घ संस्थाहरू च्याउसरी खुल्ने र अभियानकै रूपमा सुरुवात भयो। मेरो सम्झनामा भएसम्म 2045 सालभन्दा अगाडि देशभरिका कानुन व्यवसायी संलग्न भएर नेपाल बार एसोसिएसनको निर्वाचन पनि सायद हुँदैन थियो। 2045 सालपछि त्योभन्दा अगाडि के हुन्थ्यो मैले जानकारीमा भन्दा केही बिग हाउसहरू, जो हामी big house in the sense कस्तो भन्दाखेरि कि अलिक पुराना, अलिक चल्तीका र राजनीतिक रूपले अलिक कतै नेतृत्वमा विगतमा या वर्तमानमा लाग्नुभएका सिनियर एडभोकेट अथवा त्यो बेला सिनियर भइ नसक्नुभएका तर सिनियर उन्मुख कानुन व्यवसायीहरूले, यहाँलाई मैले नामै टिपेर भन्नुपर्दा डिआर ल फर्म र वरिष्ठ अधिवक्ता मुकुन्द रेग्मीको ल फर्म र डेमोक्रेटिक फोर्सलाई चाहिँ प्रतिनिधित्व गर्थ्यो। त्यसै गरी वासुदेव ढुङ्गाना, सर्वज्ञ रत्न तुलाधर, सिद्धनाथ प्याकुरेल, विश्रान्त मैनाली लगायतका वरिष्ठज्यूहरूले अर्को उसलाई प्रतिनिधित्व गर्नुहुन्थ्यो र उहाँहरू बिचको सल्लाहबाट ल यसपटक फलानालाई अध्यक्ष उठाउँ, फलानालाई त्यो बेला महासचिव भनिँदैन थियो, सचिव भनिन्थ्यो, फलानालाई सचिव बनाऊ, त्यस हिसाबले चाहिँ चल्दै आएको थियो। र 2045 सालमा आइसके पछाडि यदि म रङ छैन भने पछि लवक्ताहरूले दर्शन गर्नुहोला, पछि हामी राजनीतिक रूपले नै डेमोक्रेट र लेफ्ट भनेर निर्वाचनमा जान थाल्यौँ र त्यहीदेखिबाट बार एसोसिएसनलाई अलिकति कमजोर बनाउन थालिएको हो कि भन्ने आभास र अनुभूति मलाई अहिले पनि भइरहेको छ।